जिउँदो छ अनि काम गर्छ भन्ने कुरा हामी कुरामा विश्वास गर्छौँ। हालेलुया। हिब्रू 4:12 ले त्यही भन्छ कि परमेश्वरको वचन चाहिँ जिउँदो अनि जीवित छ। हालेलुया। जिउँदो अनि जीवित, कति मजाको कुरा छ। एउटा तर अलिक मैले अलिकति भन्न आँटेको रहेछ, सरी। जिउँदो अनि जीवित भन्दै गर्दाखेरि चाहिँ के भन्दै गर्दाखेरि चाहिँ जे कुरा पनि एउटा जिउँदो छ, जीवित छ, अनि त्यो चाहिँ पनि सक्रिय हुन्छ। हालेलुया। सक्रिय हुन्छ। सक्रिय भएको कुरोले चाहिँ काम गर्छ। जे कुरोले काम गर्छ त्यसले रिजल्टलाई निकालेर आउँदछ। हालेलुया। अनि हाम्रो जीवनमा अनि परमप्रभु परमेश्वरको वचनले नि धेरै रिजल्टहरूलाई निकालेर आएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। अनि वन्स अगेन हाम्रो नयाँ दाजुहरू आउनुभएको छ, मोरफीमा हुनुहुँदो रहेछ। सो अलिक छिमेकी नै हुनुहुन्छ अब सुन। अनि भेटौँला। अनि एकदमै धेरै स्वागत छ तपाईँहरूलाई। माफ गर्नु होला, अलिकति सिधै छैन, तर पनि हामी जे छौँ त्यसमा हामी परमेश्वरमा हामी धन्यवादी छौँ। हालेलुया। अस्तिको हप्ता यो हिजोको घरेलु सम्बन्धी मिस भयो, तर चाहिँ त्योभन्दा अगाडिको हप्ता नि हामी थोरै थियौँ, तर पनि त्यो समयमा अनि मलाई के अरे वचन बोल्ने समय दिएको थियो। त्यहाँदेखि हामी थोरै भए तापनि हामी एकदमै मजाले हामी सेवा गऱ्यौँ दिपक घरकोमा। अनि that reminds me, thank you वचन दिएकोमा। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो सचिव प्रभुलाई पनि धन्यवाद दिन्छु। अनि त्यहाँनिर एउटा विषयमा बोल्ने अगुवाई भयो। अनि नयाँ साल पनि थियो, त्यहाँदेखि नयाँ सालको के अरे पहिलो हप्ता कि दोस्रो हप्ता थियो, अलिकति पजल भयो। तर जे भए पनि त्यहाँनिर पाउँदै गर्दाखेरि चाहिँ नि हामी चाहिँ नयाँ सालमा हामीले नयाँ सालको सुरु गर्दै गर्दाखेरि चाहिँ अनि हामी चाहिँ फर्किएर परमप्रभु परमेश्वरको वचनको रुटमा, जो जरा सबैभन्दा तल्लो जरामा हामी फर्किएर अनि त्यसलाई फेरि एकचोटि निहालेर हेर्नुपर्छ भन्ने अगुवाई भयो। अनि हामीले त्यहाँ समयमा हामीले हेर्दै थियौँ फर्किएर र विश्वासमा जिउने कुरा, साधारण कुरा, विश्वासमा जिउने कुरा, जुन फाउन्डेसन चाहिँ परमेश्वरले हाम्रो निम्ति बनाइदिनु भएको छ, एकदमै सजिलो फाउन्डेसन बनाइदिनु भएको छ। हालेलुया। प्रभु येशू ख्रीष्टले एक समयमा एउटा भर्समा यस्तो पनि भन्नुभएको छ कि तिमीहरूले चाहिँ के अरे मेरो क्रुसलाई चाहिँ बोकेर तिमी पछि हिँड्नुपर्छ भन्ने। अनि फेरि अर्को वचनमा फेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मेरो क्रुस चाहिँ, मेरो बोझ चाहिँ हलुका छ भनिकन। हालेलुया। अनि कतिचोटि हामीले हेर्दै गर्दाखेरि, जिउँदै गर्दाखेरि कतिचोटि क्रुस बोक्नुको लागि एकदमै धेरै गाह्रो हुन्छ, एकदमै भारी भएको जस्तो हुन्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ फेरि पनि हामीलाई चाहिँ के यो समयमा के पनि परमेश्वरले हामीलाई जनाउँदै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ फर्किएर हाम्रो जरामा जाने, किनभने जरामा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले साधारण कुरो राखिदिनु भएको छ। हालेलुया। अनि जुन साधारण कुरोले चाहिँ हाम्रो इन्टायर लाइफलाई नै बोकेर हिँड्दछ, त्यति धेरै सजिलो परमेश्वर येशू ख्रीष्टले हामीलाई राखिदिनु भएको छ। बिच जरामा हामीले हेर्दै गऱ्यौँ भने चाहिँ के छ भन्दै गर्दाखेरि फाउन्डेसन चाहिँ हाम्रो जीवनको फाउन्डेसन अथवा हाम्रो विश्वासको फाउन्डेसन चाहिँ कहाँबाट आएको छ? परमेश्वरको वचनबाट आएको छ। हालेलुया। अनि मैले एउटा टिप्स पनि दिँदै थिएँ, अनि त्यहाँनिर म त्यही टिप्स तपाईँहरूलाई पनि दिन चाहन्छु कि परमेश्वरको वचन चाहिँ हामीले चाहिँ दिनै पछि तपाईँले 15 मिनट मात्रै पढ्नुभयो भने पनि कन्टिन्यू एक सालमा तपाईँले कन्टिन्यू 15 मिनट मात्रै पढ्नुभयो भने पनि हामीले क्यालकुलेट गरेर कति निकालेका थियौँ, त्यो ठक्कै बिर्सी पठाएँ, तर जे भए पनि कति घन्टा हुँदो रहेछ भन्दै गर्दा तपाईँले क्यालकुलेट गर्नुभयो भने चाहिँ 15 मिनट, सिर्फ 15 मिनट मात्रै तपाईँले मल्टिप्लाई गर्नुभयो भने त्यहाँनिर कति समथिङ त्यस्तै कति आवर निस्किन्छ, त्यति घन्टा निस्किन्छ सालमा 15 मिनट मात्रै, 15 मिनट मात्रै हामीले पढ्यौँ भने। अनि बाइबलले मजाको कुरो चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ तृष्णा चाहिँ एक्चुली बाइबलले मात्रै होइन, हामीले यो हाम्रो जीवनमा हामीले चाहेको कतिजना तपाईँहरू एनर्जी ड्रिङ्कमा क्रेजी हुनुहुन्छ? हात उठाउनुहोस् त।
एनर्जी ड्रिङ्कमा म पनि छु, छोड्नु खोज्छु, 3 दिन छोड्छु, 4 दिनको बादमा त्यहाँ चारवटा उयो लिएर आइपठाउँछु, ठुलो ठुलो त्यो उयोहरू। त्यो राम्रो त होइन, छोड्नै पर्छ यो। तर पनि के भन्दै गर्दाखेरि चाहिँ, मैले के भन्नु खोजेको भन्दै गर्दाखेरि, लत चाहिँ कहाँबाट लाग्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले सानो कुरो तपाईँले खानुहुन्छ, सानो पोर्सन खानुहुन्छ, त्यो सानो पोर्सन खाइबस्नुहुन्छ, त्यहाँदेखि त्यो खाने बानी हुन्छ, त्यहाँदेखि त्यसको अझ धेरै ठुलो पोर्सनमा जान्छ। पहिला सानो बोतलले तपाईँ अलिकति चिरिप्पले पनि ढुक्क हुन्थ्यो भने अब तपाईँलाई सानो बोतल चाहिन्छ। अनि बोतलले पनि अब त्यहाँदेखि त ठुलो 5 के अरे, 500 मिलिमिटरको चाहिन्छ, आधी लिटरको चाहिन्छ। अनि अलिक अझै म जस्तो क्रेजी हुनुभयो भने त तपाईँलाई त्यहाँ त्यसले पनि पुग्दैन, त्यो घरमा देख्यो भने दुईवटा तिनवटा खानुहुन्छ दिनमा। बाइबलले के भन्छ भन्ने गर्दाखेरि गहिरोले गहिरोलाई बोलाउँछ। हालेलुया। यो चाहिँ के को कुरा गरेको भन्दै गर्दाखेरि एउटा लतको कुरा गरेको, एउटा लतको कुरा। जब पनि हामी परमेश्वरको वचनमा हामीले जब पनि 15 मिनट हामीले दिनमा बिताउन थाल्यौँ भने, तपाईँले दिनै पछि 15 मिनट बिताउन थाल्नुभयो, म तपाईँलाई ग्यारेन्टी दिन्छु, एबाउट विक, मेबी एक हप्ता पछाडि तपाईँलाई वचनसँग प्यार हुन थाल्छ। हालेलुया। प्रेम हुन थाल्छ। अनि त्यो 15 मिनट चाहिँ तपाईँको आधी घन्टामा परिवर्तन हुन्छ। अनि तपाईँलाई गाडी कुदाउँदै गर्दाखेरि पनि तपाईँलाई वचन सुन्नु मन लाग्छ, साथीहरूसँग भेट्दै गर्दाखेरि पनि वचन बोल्नु मन लाग्छ। हालेलुया। अनि जब पनि तपाईँ वचनलाई माया गर्नु थाल्नुहुन्छ नि, अनि त्यस पछाडि चाहिँ तपाईँले परमेश्वरको रिजल्ट तपाईँले जीवनमा भेटाउन थाल्नुहुन्छ। हालेलुया। किनभने हाम्रो इन्टायर लाइफ सबै कुरा चाहिँ वचनलाई चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ कसैले लेखेको भन्दै गर्दाखेरि पनि कसैले बोल्दै गरेको कुरा हामीले त्यसरी चाहिँ पढ्नुपर्छ। आमेन। हालेलुया। के के अरे, कसैले लेखेको भन्दै गर्दाखेरि पनि तपाईँले पढ्दै गर्दाखेरि चाहिँ यो बुझ्नुहोस् कि तपाईँले आफ्नो माइन्डलाई तपाईँले यो सुधार्नुहोस् कि कसैले बोल्दै गरेको अथवा परमेश्वरले बोल्दै गर्नुभएको कुरा हो भनिकन तपाईँले लिनुभयो भने चाहिँ त्यहाँदेखि तपाईँको वचन हेराइ, बुझाइ, त्यहाँदेखि वचन अनुसार हिँडाइ कम्प्लिटली परिवर्तन भएर जान्छ। आमेन। हालेलुया। अनि क्रिस्चियन लाइफ जिउनुको लागि हामीलाई धेरै सजिलो पनि हुन्छ, धेरै सजिलो हुन्छ। अनि यो मैले जीवनमा भोगेको छु। अनि जतिजना तपाईँहरू यहाँ हुनुहुन्छ, I'm sure तपाईँले यो कुरा भोग्नु भएको छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु यो बिहानी फेरि पनि कि हामीले चाहिँ वचन बोल्ने, वचन पढ्ने हामीले दिनै पछि बानी गरौँ। हालेलुया। धेरै पर्दैन, इभन मोबाइलमा पनि तपाईँ पढ्न सक्नुहुन्छ। हुन त म I recommend तपाईँले हार्ड कपी पढ्नुभएको राम्रो, तर हार्ड कपी छैन भने पनि तपाईँले के अरे मोबाइलमै भए पनि तपाईँले पढेको एकदमै राम्रो। हालेलुया। अब बोल्दै गर्दाखेरि त्यहाँदेखि अब हाम्रो वचनमा हामी फर्केर आउँदै गर्दाखेरि चाहिँ म रिसेन्टली फेरि पनि फुटबल खेल्न थालेको छु। अनि नेपालमा हुँदाखेरि मलाई फुटबलमा केही पनि थाहा थिएन। मन त पर्थ्यो, नङ्ग्री हान्न आउँथ्यो अलिअलि काटाकुटुक, अनि घरिघरि जराहरू हानेर नङहरू पनि बिगारी पठाइन्थ्यो, खाली खुट्टा, अनि जुत्ता लाएर पनि खेल्न सकिन्थेन। अनि होइन हो, हाम्रो अलिकति त्यस्तै अवस्थाबाट हामी हुर्केर आएको हो। जुत्ता लाएर भन्दाखेरि जुत्ता नलगाइकन चाहिँ राम्रो खेल्ने मान्छेहरू हो हामी। तर यहाँ आएर चाहिँ त्यहाँदेखि मलाई थाहा भयो, नेपालमा हुँदा केही पनि थाहा थिएन, तर यहाँ आएर थाहा भयो कि एक्चुली इन्टायर फिल्डलाई चाहिँ तीन भागमा विभाजित गरेको हुँदो रहेछ। एक किपर त भइ नै गयो, तर डिफेन्स, त्यहाँदेखि बिचको मिडफिल्ड, त्यहाँदेखि अगाडि हुँदो रहेछ। हालेलुया। अगाडि हुँदो रहेछ। अनि त्यसरी चाहिँ फुटबल खेल्दो रहेछ, पोजिसन चाहिँ त्यसरी हुँदो रहेछ। अनि मलाई चाहिँ थाहा थिएन। अनि यहाँ आएर मात्रै चाल पाएको। वचन बोल्दै गर्दाखेरि पनि हामीले हाम्रो लाइफमा के भन्दै गर्दाखेरि हामीले यही कुराहरू हाम्रो जीवनमा पनि भेट्छौँ। तपाईँले वचन पढ्नु चाहिँ एउटा मिडफिल्डको मान्छे प्लेयर गरेको जस्तो हो। तपाईँले वचन पढ्नुभयो भने चाहिँ तपाईँको लाइफ चाहिँ इन्टायर गेम चाहिँ कन्ट्रोल हुन्छ। हालेलुया। मिडफिल्डले चाहिँ इन्टायर गेमलाई कन्ट्रोल गर्छ, मिडफिल्डर्सहरूले चाहिँ। तपाईँले बाइबल दिनै पछि पढ्नुभयो भने चाहिँ तपाईँको इन्टायर लाइफ चाहिँ तपाईँले कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ। आमेन। अनि तपाईँले त्यहाँदेखि अर्को मेन कुरा चाहिँ म आज बोल्न लागिरहेको छु।
बिङ थ्याङ्कफुल एउटा कुरा, अनि त्यहाँदेखि अर्को declaring the word of God। एउटा धन्यवादी हुनु, परमेश्वरमा कृतज्ञ हुनु, अनि अर्को चाहिँ परमेश्वरको वचनलाई दाबी गर्नु। हालेलुया। अथवा परमेश्वरको वचनमा घोषणा गर्नु। तपाईँ धन्यवादी हुनु भनेको चाहिँ एउटा डिफेन्स जस्तो हो। जब पनि हामी चाहिँ हाम्रो जीवनमा हामी सदा हामी धन्यवादी हुन्छौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ एउटा डिफेन्सिभ भएको जस्तो, एउटा हरेक कुराबाट प्रोटेक्सन हुन्छ। तर जब पनि तपाईँले डिक्लेयर गर्न थाल्नुहुन्छ, अहिलेको वचन तपाईँले सुन्नुभयो, तपाईँले पढ्नुभयो, त्यो चाहिँ मिटफिट बनिगयो, सारा लाइफलाई चाहिँ तपाईँले कन्ट्रोलमा ल्याउनु भयो। तपाईँ वचन अनुसार जब तपाईँ धन्यवादी हुनुहुन्छ, अब तपाईँको लाइफमा चाहिँ एउटा डिफेन्सिभ प्रोटेक्सन आउँछ। तपाईँले देख्नु भएको छ, जति धेरै तपाईँले चिन्ता गर्नुहुन्छ नि, त्यति नै तपाईँ जे चिन्ता गर्नुभएको त्यही कुरामा तपाईँ फस्नुहुन्छ। अयुबले दिनै पछि वरी गर्थ्यो। के चाहिँ वरी गर्थ्यो भने, दिनै पछि भन्दा पनि सायद हप्तामा एकखेप होला कि बा हप्तामा एकखेप जस्तो लागेको छ कि ऊ चाहिँ एकदम अति नै धनी थियो। त्यहाँदेखि एभ्री विक चाहिँ उसको छोराहरूमा चाहिँ के अरे पार्टी दिने, उनीहरूको पार्टी दिने के अरे त्यो टर्म वाइज हुन्थ्यो। अनि बाइबलले यही भन्छ, अयुबले चाहिँ जहिले पनि छोराछोरीहरू के अरे पार्टी गरिसकेपछि चाहिँ अनि उसले चाहिँ बिहानै उठेर अनि प्रभुलाई एउटा पापको अथवा एउटा होम बलि चढाउने गर्थ्यो। त्यो चाहिँ किन भन्दै गर्दाखेरि, किनभने उसमा डर थियो कि उसले चाहिँ डर थियो कि मेरो बा नानीहरूले केही पाप गरी पठाए कि भन्ने डर थियो। हालेलुया। डर थियो, बा लुज गरी पठाइहाल्छ कि, बा परमेश्वरको क्रोध मेरो जीवनमा आइहाल्छ कि, बा परिवारमा आइहाल्छ कि। साँच्चै नै एक दिन आयो। हालेलुया। साँच्चै नै एक दिन आयो। कतिचोटि हाम्रो जीवनमा चाहिँ के भन्दै गर्दाखेरि नि, फियर, डर चाहिँ कहिले पनि हाम्रो डिफेन्समा आउँदैन, कहिले पनि आउँदैन। जे कुरोलाई हामीले जति धेरै डरायो अनि डर अनुसार चाहिँ हामीले काम गर्यौँ भने चाहिँ त्यसले चाहिँ फल, के अरे फली, के भन्छ नेपालीको वर्ड आएन, फ्रुटफुल, फलिफाप बनाउँदैन। तर जुन मान्छे पनि डरको सामना गर्दै गर्दाखेरि पनि, समस्याको समाधान गर्दै गर्दाखेरि पनि ऊ चाहिँ धन्यवादी भएर जिउँछ भने चाहिँ नि, त्यो मान्छेको जीवनमा चाहिँ डिफेन्सिभ प्रोटेक्सन आउँछ। आमेन। हालेलुया। परमेश्वरले आशिष दिँदै गर्दाखेरि हामी सबैजना धन्यवादी हुन सक्छ, सबैजना सक्छ। परमेश्वरले हामीलाई आशिष दिनुभयो, हाम्रो जीवनमा यो छ, त्यो छ, घर किन्यो, गाडी भयो, विवाह भयो, त्यहाँदेखि लाइफ राम्रो भयो, काम राम्रो छ, छरछिमेकीमा राम्रो छ, चर्च राम्रो भइरहेको छ, सबै कुरा राम्रो छ, प्रभुलाई धन्यवाद। तर एक दिन सबै कुरो त्यहाँबाट खोसौँ त, अथवा कुनै कुरा हाम्रो काममा बाधा आओस्, अथवा साथीहरूले हामीलाई केही कुरो भन्न थालोस्, अथवा हाम्रो जीवनमा केही कुरो तलमाथि हुन थालोस्, के तपाईँ धन्यवादी हुन सक्नुहुन्छ त्यहाँनिर? हालेलुया। के तपाईँ धन्यवादी हुन सक्नुहुन्छ? के तपाईँ अगाडि जस्तो तरिकाले कृतज्ञ हुनुभएको थियो, तपाईँ ग्रेटिट्युड फुल भएर चाहिँ परमेश्वरलाई धन्यवाद भन्नुभएको थियो, आज तपाईँ आफ्टर अल अफ that तपाईँ लडाइँ गर्दै गर्दाखेरि पनि तपाईँ के धन्यवादी हुन सक्नुहुन्छ? हालेलुया। नयाँ स्थानमा, नयाँ ठाउँमा, नयाँ लेभलमा अथवा नयाँ परिस्थितिमा जाँदै गर्दाखेरि हामीहरू कम्फर्ट जोनबाट चाहिँ परमेश्वरले जब पनि लानुहुन्छ, अघि सबै कुरो सजिलो थियो, सबै कुरो राम्रो थियो, अब फेरि सबै कुरा रिस्टार्ट गर्नुपर्छ। सालभरि गरेको आफ्नो मेहनत चाहिँ त्यो ठाउँको लागि कम्फर्टेबल भयो, तर अब नयाँ ठाउँमा जाँदै गर्दाखेरि अथवा नयाँ लाइफमा आउँदै गर्दाखेरि अथवा नयाँ परिस्थितिलाई सामना गर्दै गर्दाखेरि त्यो सालभरिको मेहनतले सायद त्यति साह्रो काम पनि नगर्न सक्ला, तर त्यति बेला पनि तपाईँ के धन्यवादी हुन सक्नुहुन्छ? हालेलुया। तर जब पनि तपाईँ धन्यवादी हुनुहुन्छ भने चाहिँ नि, डिस्पाइट अल अफ that, सबै कुरा त्यो हुँदै गर्दाखेरि पनि धन्यवादी हुनुहुन्छ भने चाहिँ म ग्यारेन्टी दिन्छु, तपाईँको लाइफमा चाहिँ एउटा डिफेन्सिभ प्रोटेक्सन आउँछ, तपाईँको माइन्ड फ्रेस। हालेलुया। धेरैजना मान्छेहरू चाहिँ डिप्रेसनमा जानुको कारण चाहिँ किन भन्दै गर्दाखेरि, किनभने उनीहरू समस्या धेरै छ, तर समस्याको बिचमा पनि जो मान्छे चाहिँ धन्यवादी भएर परमेश्वरमा आशा राखेर परमेश्वरमा धन्यवादी भएर बस्छ, उसको माइन्ड जहिले पनि राम्रो भएर जाँदछ। हालेलुया। जहिले पनि ऊ राम्रो हुँदै जाँदछ। आमेन। के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ? तपाईँले ड्युटेरोनोमी अथवा व्यवस्था 8मा तपाईँले निकाल्नुहोस् त। 8को 10मा, 8को 10मा, You shall eat your fill and bless the Lord your God for the good land that he has given you. नेपालीमा पढिदिनुहोस् त कसैले।
जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर।
आमेन। यहाँनिर अनि यो मात्रै होइन, तर यहाँभन्दा अझ धेरै, यति धेरै मोशाले इस्राएलीहरूलाई परमेश्वरको आराधना गर्न सिकाउँदैछ। यहाँनिर दिनैपछि तिमीहरू चाहिँ धन्यवादी हुनु भन्दै मोशाले सिकाउँदैछ। तर मोशाले के भन्दैछ भन्दै गर्दाखेरि यहाँनिर चाहिँ एउटा इमेजिन गर्नुहोस् कि एक्चुली हामी साधारण तरिकाले जाउँ। मोशाले के आज्ञा गर्दैछ भने, जब पनि तिमीहरू त्यो प्रमिस ल्यान्डमा पुग्छौ, त्यहाँदेखि तिमीहरूको टेबलमा खाना हुन्छ, तिमीहरूले प्रशस्त खानु पाउँछौ, तिमीहरूको लाइफ राम्रो हुन्छ, तिमीहरूको चाहिँ त्यहाँदेखि आफ्नो जमिन हुन्छ, तिमीहरूको आफ्नो उब्जनी हुन्छ, तिमीहरूको लाइफ एकदमै राम्रो भएर जान्छ त्यो ठाउँमा। तर जब पनि त्यो ठाउँमा पुग्छौ, तिमीहरू स्पोइल भएर, तिमीहरू चाहिँ के अरे नेपालीमा के भन्छ स्पोइल भनेको? बिग्रेको, त्यस्तै उचालिएको अथवा के भन्नु त्यो, त्यस्तै अलिक छाडा भएको, के भन्नु त्यो माथि पुगेर चाहिँ प्रशस्त भएर चाहिँ त्यस्तो भएर चाहिँ तिमीहरू नबिर्सिनु परमेश्वरलाई, तर धन्यवादी हुनु भनेर चाहिँ मोशाले चाहिँ एउटा साधारण कुरो बोल्दैछ यहाँनिर। हालेलुया। साधारण कुरो बोल्दैछ। प्लस यहाँनिर एउटा वार्निङ पनि छ कि तिमीहरू चाहिँ नबिग्रिनु, तर जहिले पनि सम्झना गर्नु परमेश्वरले तिमीहरूलाई के दिनुभयो, परमेश्वरले के गर्नुभयो, धन्यवादी हुनु है भनेर मोशाले इजरायलीहरूलाई यहाँ भन्दैछ। अनि त्यहाँदेखि after a long long time त्यो ल्यान्डमा इजरायलीहरू आउँछ, मेहनत हुन्छ, मेहनत गर्छ, अनि त्यहाँदेखि उनीहरू आएर लडाइँ गर्छ, जित्छ, उनीहरूको लाइफ फलिफाप हुन्छ, धन्यवाद दिन्छ, उनीहरूको जेनेरेसन बितेर जान्छ। त्यस पछाडि अर्को जेनेरेसन आउँछ, उनीहरूले मूर्ति पूजा गर्न थाल्छ। अनि त्यस पछाडि त्यहाँनिर फेरि पनि परमेश्वरले सुधार्छ, उनीहरूले फेरि धन्यवाद दिनु थाल्छ, तर फेरि पनि बिग्रिन्छ, फेरि सुधार्छ, फेरि पनि बिग्रिन्छ, हुँदै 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 रोलर कोस्टर तल माथि तल माथि तल हुँदै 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 आउँदै गर्दा फेरि त्यहाँदेखि एउटा राजा दाउदको समयमा आइपुग्छ। अनि राजा दाउदले चाहिँ आएर त्यहाँदेखि एउटा डिफ्रेन्ट कुरा गर्छ। तपाईँले भजन सङ्ग्रहको पुस्तक 23मा निकाल्नुहोस् त, हामी सबैलाई थाहा छ यो, तर पनि हामी भजन सङ्ग्रहको पुस्तक 23लाई हामी एकचोटि फेरि पनि हेरौँ। एक्चुली मलाई यो पढ्न मन लाग्यो, फर्स्ट टु लास्ट पढ्न मन लाग्यो फेरि एकचोटि। भजन सङ्ग्रह 23लाई हामी पढौँ। The Lord is my shepherd, I will not want. He makes me lie down in green, green pastures. He leads me beside still waters. He restores my soul. He leads me in right paths for his name's sake. Even though I walk through the darkest valley, I fear no evil, for you are with me. Your rod and staff, they comfort me. You prepare a table before me in the presence of my enemies. You anoint my head with oil, my cup overflows. Surely goodness and mercy shall follow me all the days of my life, and I shall dwell in the house of the Lord my whole life long. नेपालीमा कसैले फर्र पढिदिनुहोस् त। एक्चुली हामी सबैजनाले पढौँ, नेपालीमा सबैजनाले पढौँ त ल।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा
उहाँले मलाई हरियो खर्कामा सुताउनुहुन्छ र शान्त पानीको छेउमा
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनुहुन्छ। मेरो शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ र तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुभएको छ। मेरो कचौराहरू भरिएर पोखिँदछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु।
गर्नेछु। आमेन। हालेलुया। मलाई यो पढ्न मन लाग्यो, यसै कारणले गर्दाखेरि पनि मैले एकचोटि पढाएँ, पढ्न भने मैले। 5मा हामीले फर्केर हामी जाउँ। You prepare a table before me In the presence of my enemies, you anoint my head with oil, my cup overflows. यहाँनिर फेरि पनि अर्को टेबलको कुरा गर्दैछ। अघि मोसाले एउटा टेबलको कुरा गर्यो कि टेबलमा चाहिँ जब पनि परमेश्वरले भर्नुहुन्छ, तिमीहरूलाई फ्रुट राखिदिनुहुन्छ, सबै कुरो हुन्छ, परमेश्वरलाई धन्यवाद दियो। अनि त्यहाँदेखि दाउदले अर्को टेबलको कुरा गर्दैछ, म शत्रुहरूको सामु टेबलमा बसिरहेको हुन्छु, शत्रुहरूको सामु म टेबलमा बसिरहेको हुन्छु। हालेलुया। तर पनि तपाईँले मेरो शिरलाई चाहिँ तेलले अभिषेक गर्नुहुन्छ। तपाईँले फुल यो पढ्नुभयो भन्दै गर्दाखेरि चाहिँ एउटा ग्रेटिट्युड, परमेश्वरमा एउटा ग्रेटिट्युड हुने, एउटा धन्यवादी हुने कुरा गरेको छ। आमेन, हालेलुया। अघिको धन्यवादी चाहिँ के थियो भन्दै गर्दा एउटा साधारण धन्यवादी थियो, जुन चाहिँ जब पनि परमेश्वरले दिनुहुन्छ अनि त्यहाँदेखि हामी उहाँलाई धन्यवाद दियौँ। तर यहाँनिर अर्को कुरो सिकाउँदै हुनुहुन्छ, शत्रुहरूको सामु बस्दै गर्दाखेरि चाहिँ के भन्दै गर्दाखेरि सायद तपाईँको भएको टेबलमा भएको तपाईँको खाना खोसिएला, शत्रुहरूको वरिपरि बस्दै गर्दाखेरि तपाईँको ल्यान्डलाई खोसेर लैजाला, अथवा तपाईँलाई भनेको जस्तो अघिको प्रशस्त नहुन सक्छ शत्रुहरूको बिचमा बस्दै गर्दाखेरि। हालेलुया। तरै पनि त्यसमा पनि धन्यवादी हुनु भनेर दाउदले सिकाउँदैछ। आमेन, हालेलुया। के अरे? धन्यवादी हुनु। हाम्रो जीवनमा पनि कतिचोटि शत्रुहरू यस्तो छ, मैले मान्छेहरू भन्नु खोजेको होइन, तपाईँको छिमेकी भनेको होइन, अथवा तपाईँलाई मन नपर्ने मान्छे पनि भनेको होइन। मैले शत्रुहरू भन्दै गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ कि हाम्रो जीवनमा धेरै शत्रुहरू छ, जुन शत्रुहरूलाई चाहिँ हाम्रो मुक्की र लात्तीले हाम्रो बलले जित्न सकिँदैन। हालेलुया। हाम्रो समस्याहरू भयो अथवा हाम्रो बिमारहरू भयो अथवा हाम्रो कतिचोटि गर्दै गरेको, फेस गर्दै गरेको सिचुएसनहरू हुन्छ। कतिजना त्यस्तो शत्रुहरू छ हाम्रो जीवनमा वरिपरिले भरिँदै गर्दाखेरि त्यो शत्रुहरूको सामु अथवा त्यो शत्रुहरूसँग टेबलमा बस्दै गर्दाखेरि पनि हामी चाहिँ परमेश्वरमा धन्यवादी हुनु भनेर दाउदले सिकाउँदैछ। किन भन्दै गर्दाखेरि हामीले मोसा र दाउदको जीवनमा हामीले हेर्दै गर्दाखेरि चाहिँ दाउदको जीवनमा चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ उसलाई चाहिँ सानैदेखि प्रशस्त थिएन, सानैदेखि प्रशस्त थिएन। ऊ चाहिँ भेडा गोठाला हिँड्दै गर्ने मान्छे। हालेलुया। भेडा गोठाला गर्दै हिँड्ने मान्छे। अनि उसले के भन्दै गर्दाखेरि उसले चाहिँ सानो उनले यो भजनबाट उसले के अरे परमप्रभु परमेश्वरमा ग्रेटिट्युड देखाउँदैछ अथवा हामीलाई अहिले यही वचनबाट हामीलाई सिकाउँदैछ। के भन्दै गर्दाखेरि चाहिँ दाउदले एउटा कुरा भन्दैछ कि हाम्रो जीवनमा चाहिँ जब इभन शत्रुहरूलाई हामीले घेर्दै गर्दाखेरि पनि हामीले हाम्रो परमेश्वरलाई चाहिँ धन्यवाद दिनु बिर्सिनु हुँदैन। अनि पछि गएर दाउद ठुलो भएर त्यहाँदेखि राजा अभिषेक भयो। त्यस पछाडि उसको जीवनमा चाहिँ जब पनि आशिष आउन थाल्यो, त्यहाँदेखि चाहिँ उसको जीवनमा शत्रुले खेदाउन थालेको छ। तर जता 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 जतै पनि दाउद जाँदै गर्दाखेरि पनि, भाग्दै गर्दाखेरि पनि उसले चाहिँ जहिले पनि परमेश्वरलाई धन्यवाद दिन बिर्सेको छैन। हालेलुया, हालेलुया। जब जब उसले परमेश्वरलाई धन्यवाद दिँदै गर्छ, सबै कुरो नराम्रो अहिले नै के अरे परमेश्वरलाई धन्यवाद दिने बित्तिकै उसको सिचुएसन अहिले तुको तु चेन्ज भएको छैन। ऊ अगाडि धन्यवाद दिनुभन्दा अगाडि जुन सिचुएसनमा जाँदै थियो, धन्यवाद दिइसकेपछि पनि ऊ त्यही सिचुएसनमा छ, तरै पनि उसले परमेश्वरमा धन्यवाद दिँदैछ। आमेन। मैले अघि भनेको, जब पनि हामी परमेश्वरलाई धन्यवाद दिन थाल्छौँ, त्यो चाहिँ हाम्रो जीवनमा एउटा डिफेन्स बनिकन आउँदछ। त्यो चाहिँ हाम्रो माइन्डमा, हाम्रो आत्मामा, हाम्रो जीवनमा चाहिँ एउटा डिफेन्सिभ प्रोटेक्सन बनिकन आउँदछ। अनि दाउदलाई चाहिँ एक दिन परमप्रभु परमेश्वरले चाहिँ सबै शत्रुहरूमाथि विजय दिनुभयो। आमेन, हालेलुया। अनि उसले चाहिँ त्यति बेला पनि ग्रेटिट्युड हुन छोडेको छैन। हालेलुया। धन्यवाद दिन छोडेको छैन। अर्को घटना हामीले हेर्छौँ, अर्को घटना हामीले हेर्छौँ। यहाँनिर के भन्दै गर्दाखेरि नि पावल पनि हामीले उसको लाइफमा हामीले हेऱ्यौँ भने पावल चाहिँ एउटा यस्तो व्यक्ति छ, उसले चाहिँ जहाँ जहाँ पनि जान्छ कुकुरले यस्तो कुटाइ खाएको छ। हालेलुया। कुकुरले त के खान्थ्यो होला र कुटाइ, यति साह्रो कुटाइ खान्छ त्यो मान्छेले, ढुङ्गाले हानेर, ढुङ्गाले कति खायो खायो, ढुङ्गा कति खायो खायो, पेटी कति खायो, लाठी कति खायो, कतिचोटि त मर्यो भनेर छोडिदिएको, अब मर्यो भनेर चाहिँ छोडिदिएको, तर फेरि मरेन।
हालेलुया। परमेश्वरले फेरि पनि बचाउनु भयो। किन? फेरि अझै ढुङ्गा खानको लागि। हालेलुया। जिन्दगीभरि त्यो मान्छे चाहिँ के भन्दै, जब पनि उहाँ चाहिँ परमेश्वरमा आएर जब पनि उहाँले मिसनरी काम गर्न सुरु गर्नुभयो, अथवा मिसनरी काम मात्रै होइन, मोमेन्ट उसले जब पनि परमेश्वरलाई चाहिँ, येशू ख्रीष्टलाई चाहिँ ऊ क्रिस्चियन भयो, त्यो दिनदेखि चाहिँ उसको जीवनमा खेदो आएको थियो। यो मान्छे चाहिँ जता जान्छ त्यतै खेदो, जता जान्छ त्यतै खेदो। तरै पनि यो मान्छेले चाहिँ जिन्दगीभरि नै परमप्रभु परमेश्वरलाई चाहिँ धन्यवाद दिएको छ। हालेलुया। जहाँ जहाँ पनि गएको छ, उहाँले धन्यवाद दिएको छ। एक दिन उसलाई पक्रिएर अनि त्यहाँदेखि रोममा लगियो। अनि रोममा लाँदै गर्दाखेरि चाहिँ त्यहाँदेखि तपाईँलाई थाहा छँदैछ त्यो स्टोरी, यसै कारणले गर्दाखेरि मैले त्यो स्टोरीलाई स्किप गरिपठाएँ। पक्रेर सिजरकोमा लानको लागि चाहिँ, कैसरकोमा लानुको लागि चाहिँ ऊ जाँदै गर्दाखेरि चाहिँ अनि जहाजमा चढाएर त्यहाँदेखि लाँदै गर्दाखेरि चाहिँ अनि जहाजमा चाहिँ यति साह्रो ठुलो छाल आएको छ। एक्चुली परमेश्वरले चाहिँ, पवित्र आत्माले चाहिँ के भन्दै गर्दाखेरि चाहिँ अब दाउदलाई चाहिँ, ए सरी, पावललाई चाहिँ उसको लेभललाई चाहिँ अझै धेरै माथि बढाउनुको लागि चाहिँ उहाँले चाहिँ रोमलाई लाँदै हुनुहुन्थ्यो। मान्छेले देख्दै गर्दाखेरि प्रिजनर भएर गइरहेको छ। मैले पहिला पनि यसको कुरा गरेको थिएँ थोरै। प्रिजनर भएर गइरहेको छ, तर वास्तवमा चाहिँ परमेश्वरले चाहिँ उसको आवाजलाई चाहिँ अझ धेरै माथिल्लो लेभलमा लानको लागि चाहिँ परमेश्वरले लैजाँदै हुनुहुन्थ्यो। हालेलुया। मान्छेको अगाडि हेर्दै गर्दाखेरि चाहिँ he is losing, उसले हार्दैछ, किनकि अघि स्वतन्त्र थियो, अब ऊ अहिले जेलमा छ, पक्राउ परेको छ। तर ऊ अब जाँदै गर्दाखेरि चाहिँ अनि तर परमेश्वरले चाहिँ के भन्दाखेरि सिजरकोमा जब पनि हामीले हेरौँ न, सानो कुरा कस्तो भन्दै गर्दाखेरि यही कुरा एउटा के भन्छ, एउटा त्यही कुरा सानो यहाँनिर भयो, केही पनि हुँदैन, तर त्यही कुरा चाहिँ एउटा ठुलो मान्छेको अगाडि गएर गऱ्यो भने चाहिँ त्यही कुरा ठुलो हुन्छ। हालेलुया। त्यही कुरा धेरै चर्चामा आउँछ। दाउदले, सरी, फेरि दाउद भनिरहेको छु, पावलले अनि प्रचार गर्दै गर्दाखेरि चाहिँ अब उसलाई चाहिँ परमेश्वरले चाहिँ एउटा नेसनलाई, एउटा वर्ल्डलाई हल्लाउनको लागि चाहिँ माथि लैजाँदै हुनुहुन्थ्यो। अनि किन भन्दाखेरि ऊ चाहिँ सिजरकोमा पुऱ्याउनुको लागि चाहिँ, अनि सिजरको अगाडि चाहिँ अब उसले चाहिँ टेस्टिफाई गर्नुको लागि चाहिँ, उसले परमेश्वरको वचनलाई दाबी गर्नुको लागि, ख्रीष्टको गवाही हुनको लागि चाहिँ सारा संसारको अगाडि, अघि रिजन रिजन रिजनमा जाँदै थियो भने, ठाउँ ठाउँ ठाउँमा जाँदै थियो भने, अब चाहिँ ऊ चाहिँ एउटा ठुलो के अरे उसको अगाडि पुग्दैछ, सिजरको अगाडि पुग्दैछ। जो मान्छे पनि जब पनि ऊ सिजरको अगाडि पुगेर दाबी दिन्छ भने त्यो खबर चाहिँ संसारभरि फैलिन्छ एकैतालमा। हालेलुया। किन भन्दै गर्दाखेरि चाहिँ त्यो के अरे सिजर चाहिँ अब सबैभन्दा ठुलो हाइएस्ट पोजिसनमा अहिलेको प्रेसिडेन्ट, के भन्छ, युएसए, युनाइटेड स्टेटको प्रेसिडेन्ट जस्तै एउटा ठुलो सबैभन्दा शक्तिशाली राष्ट्रको अगाडि गएर चाहिँ कसैले गएर के भन्दैछ भने चाहिँ त्यो कुरा चाहिँ पब्लिकमा ल्यायो भने चाहिँ त्यो कुरा चाहिँ छिट्टो संसारैभरि फैलिन्छ त्यो खबर चाहिँ। हालेलुया। अनि पावल चाहिँ विटनेस हुनको लागि जाँदै थियो। अनि त्यहाँदेखि बन्दी अवस्थामा जाँदै गर्दाखेरि त्यहाँदेखि समुद्रमा ठुलो के अरे ठुलो उयो आयो, के अरे छालहरू आएको छ। त्यति बेला पनि तपाईँ हामीले हेऱ्यौँ भने गर्दाखेरि चाहिँ पावलले चाहिँ राम्रो कुरो चाहिँ के भनेको छ भन्दै गर्दाखेरि चाहिँ जुन परमेश्वरको म सेवा गर्छु भनेर यसरी उसले दाबी गरेको छ। हालेलुया। उसले चाहिँ के भन्दै गर्दाखेरि चाहिँ डिस्पाइट अल अफ that, त्यो छालको बिचमा पनि उसले चाहिँ परमप्रभु परमेश्वरमा ग्रेटिट्युड र एउटा विश्वास जो चाहिँ उसले चाहिँ एउटा छाती फुलाएर चाहिँ, छाती खोलेर चाहिँ उसले परमप्रभु परमेश्वरमा परमेश्वरको दाबी गरेको छ। आमेन। हालेलुया। त्यो चाहिँ एउटा धन्यवादीको जीवन हो, एउटा ग्रेटिट्युड, फुल अफ ग्रेटिट्युडको एउटा जीवन हो। आमेन। हालेलुया। हामी कतिजना चाहिँ छौँ हामी ग्रेटिट्युडले त्यसरी भरिएको, हामी धन्यवादीले कृतज्ञताले भरिएका छौँ। हालेलुया। अनि त्यसको बिचमा मैले अघि भने ग्रेटिट्युड, हामी धन्यवादी हुनु चाहिँ एउटा डिफ्रेन्स हो भने अब जब पनि हामीले चाहिँ अघि परमेश्वरको वचनलाई चाहिँ, पढेको वचनलाई चाहिँ जब पनि हामीले मुखले चाहिँ स्वीकार गर्न थाल्छौँ, मुखले घोषणा गर्न थाल्छौँ, यो चाहिँ हाम्रो अफेन्सिभ पावर हो। हालेलुया। यो चाहिँ एउटा अफेन्सिभ पावर हो। यो चाहिँ एउटा हाम्रो निम्ति लडाइँ गर्ने शक्ति हो। हालेलुया। यो वचन चाहिँ अघि तपाईँले पढ्नुभयो, सारा के अरे हाम्रो सारा लाइफलाई नै म्यानेज गर्ने सक्ने भयो, मिडफिल्ड भयो। तपाईँ त्यो वचन अनुसार धन्यवादी हुनुभयो, तपाईँको लाइफमा डिफेन्स आउँछ, प्रोटेक्सन आउँछ। अब तपाईँले त्यही वचनलाई जब पनि तपाईँले डिक्लेयर गर्न थाल्नुहुन्छ, घोषणा गर्न थाल्नुहुन्छ, त्यो चाहिँ तपाईँको एट्याकिङ पावर हो। आमेन। हालेलुया। यसले चाहिँ तपाईँलाई, तपाईँको जीवनलाई चाहिँ विजयमा पुर्याउँछ। हालेलुया। तपाईँको टिमलाई गोल लगाउनेहरू चाहिँ एट्याकर्सहरू हुन्छ, अनि गोल लगाउने चाहिँ, अनि गोल लगाएर जिताउने चाहिँ परमेश्वरको वचन चाहिँ घोषणा गर्नु हो। हालेलुया। अब अर्को हाम्रो एउटा बानी चाहिँ मैले तपाईँहरूसँग यो वचन बोल्दै गर्दाखेरि चाहिँ हामीले एउटा बानी चाहिँ सुधार्नु पर्ने चाहिँ के हो भन्दै गर्दाखेरि नि, म तपाईँलाई एउटा यो शङ्काको वचन त बोलेको होइन, अथवा हाम्रो एउटा विश्वासी भएर हामीले ओके मेरो जीवनमा हानि आओस् ताकि म परमेश्वरमा अझ धेरै बढ्न सकौँ भन्नु मलाई सही लाग्दैन। त्यो भन्नु सही हो जस्तो पनि लाग्दैन मलाई। मेरो जीवनमा हानि आओस् होइन, अनि हानि आए पछाडि चाहिँ त्यहाँदेखि म नम्र हुन्छु, अनि त्यहाँदेखि चाहिँ नम्र भएर चाहिँ म परमेश्वरमा अघि बढ्न सक्छु भन्ने खाले त्यस्तो विश्वास चाहिँ मलाई अलिकति ठिक लाग्दैन र बिब्लिकल हो जस्तो लाग्दैन। यद्यपि जब पनि हामी हानि आउँछ, हामीले आओस् भन्नु चाहिँ गलत हो है, मलाई लाग्छ। यो चाहिँ मेरो विचार हो है। हानि आओस् भन्नु चाहिँ गलत हो, तर हानि आउँछ, तर आउँदै गर्दाखेरि चाहिँ हामीले त्यसलाई सामना गर्नु चाहिँ पर्छ, होइन? हामीले हाम्रो हृदयलाई चाहिँ हामीले जहिले पनि एउटा धन्यवादले भरिएको, ग्रेटिट्युडले भरिएको हृदय चाहिँ हामीले तयार गर्नुपर्छ, ताकि हाम्रो जीवनमा हानि आउँदै गर्दाखेरि पनि त्यसले चाहिँ हामीलाई लडाउँदैन। हालेलुया। लडाउँदैन। सो के भन्दै गर्दाखेरि अनि यो हानिहरूको बिचमा पनि पहिलो कुरो चाहिँ दुईटा कुरा चाहिँ छ। एक्चुअली मैले तिनवटा कुरा गरिरहेको छु। एउटा कुरा परमेश्वरको वचन चाहिँ हामीले दिनैपछि पढ्नुपर्छ ताकि हाम्रो हृदयमा रहन्छ अनि त्यहाँदेखि हाम्रो के अरे जीवनलाई कन्ट्रोलमा ल्याउँछ भने त्यहाँदेखि हामीले हानिहरूको बिचमा चाहिँ अब हामीले घोषणा गर्नुपर्छ, के अरे थ्याङ्कफुल हुनुपर्छ। आमेन। जसले चाहिँ हाम्रो जीवनलाई चाहिँ प्रोटेक्सन गर्छ भने त्यहाँदेखि चाहिँ अर्को कुरा चाहिँ हामीले हाम्रो वचनलाई चाहिँ, परमेश्वरको वचनलाई चाहिँ डिक्लेयर गर्नुपर्छ, घोषणा गर्नुपर्छ। आमेन। हालेलुया। अनि त्यसले चाहिँ हाम्रो परिस्थितिमा अथवा हाम्रो शत्रुहरूसँग विजयतर्फ धकेल्दछ। हालेलुया। हालेलुया। कतिजना चाहिँ तपाईँहरू परमेश्वरमा धन्यवादी हुनुहुन्छ? धन्यवाद दिने थुप्रो कारणहरू छ, थुप्रो कारणहरू छ। तपाईँले भजन सङ्ग्रहको पुस्तकलाई तपाईँले पढ्नुभयो भने चाहिँ एउटा तपाईँले फुल अफ एउटा प्रेज तपाईँले भेटाउनुहुन्छ, प्रशंसा गरेर भेटाउनुहुन्छ। अनि अर्को चाहिँ एउटा कृतज्ञताले भरिएर लेखिएको शब्दहरू तपाईँले भेटाउनुहुन्छ। हालेलुया। परमप्रभुलाई धन्यवाद दियो, परमप्रभुलाई प्रशंसा गर। हालेलुया। परमप्रभुलाई धन्यवाद दियो, परमप्रभुलाई प्रशंसा गर। यही कुरा, यो चाहिँ ग्रेटिट्युड हो। हालेलुया। ग्रेटिट्युड हो। जब पनि जति धेरै हामी ग्रेटिट्युड हुन्छौँ, हाम्रो जीवन चाहिँ त्यति नै धेरै आशिषमय हुँदै जाँदछ, त्यति नै धेरै सुखी हुँदै जाँदछ। एउटा सदा धन्यवादी रहिरहने मान्छे, खुसी रहिरहने मान्छे जहिले पनि आनन्दले भरिएको हुन्छ व्यक्ति हो। आनन्द चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ एउटा खुसी चाहिँ भन्छ, happiness is the state of mind भनेर भन्छ। अनि आनन्द चाहिँ के भने स्टेट अफ फेथ। हालेलुया। आनन्द चाहिँ स्टेटमेन्ट अफ फेथ। खुसी चाहिँ के अरे स्टेट अफ माइन्ड अथवा एउटा दिमागको एउटा स्थान भनौँ न, एउटा ठाउँ। जस्तै कि कसैलाई एउटा फोन दियो भने खुसी हुन्छ, प्रशस्त फोन हुने मान्छेसँग फोन दियो भने ऊ बस्दै हुँदैन। कसैसँग गाडी छ, खुसी छैन। कसैसँग साइकल छ, सानो खुसी हुँदैन है। कतिजनासँग पैसै छैन र पनि उसले सानो काम गरिराखेको छ, परिवार पुगिरहेको छ, ऊ खुसी रहन्छ। उसले बेला बेलामा चटपटे खानु पायो भने ऊ खुसी हुन्छ।
बेला बेलामा अलिकति राम्रो लुगा लाउनु पायो भने खुसी हुन्छ। अनि कतिजना चाहिँ दिनै पछि राम्रो राम्रो लुगा लाउँछ र पनि खुसी हुँदैन। सो होइन, खुसी अथवा happiness is a state of mind भने म भन्छु आनन्द अथवा जोय अथवा रिजोइस चाहिँ के हो भन्दाखेरि it's the statement of faith. Hallelujah. के अरे सबैले भन्नुहोस् न, statement of faith. Statement of faith के हो भन्दै गर्दाखेरि आनन्द चाहिँ भनेको मबाट सबै कुरो खोसिए तापनि परमप्रभु परमेश्वरको वचनमा म विश्वास गर्छु, म सदा आनन्द रहन्छु। Hallelujah, hallelujah. Statement of faith. तपाईँले देख्नुहुन्छ जब पनि पावलको जीवनमा चाहिँ जब पनि पावल र सिलास चाहिँ बन्दी भएर जाँदै गर्दाखेरि पनि चाहनु थियो भने उनीहरू रुन सक्थ्यो, भक्को अघि भर्खर धुलाई खाएर बसेको, ठिङ्ग्रोमा बाँधिएर बसिरहेको छ, तर पनि उसको चाहिँ एउटा विश्वास, एउटा स्टेटमेन्ट अफ फेथ चाहिँ उसले के छ भन्दै गर्दाखेरि पनि प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। हालेलुया, हालेलुया। प्रभुमा सधैँ आनन्द गर। सबैले भन्नुहोस् न, प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। छेउको मान्छेलाई भन्नुहोस् न, प्रभुमा सधैँ आनन्द गर्नुहोस्। जस्तै कठिनाइमा पनि प्रभुमा सधैँ आनन्द गर्नुहोस्। आनन्द भनेको चाहिँ कस्तो भन्दै गर्दाखेरि कुटे खाएर आँसु झरिरहेको छ र पनि ऊ चाहिँ भित्र प्रभुमा विश्वास गर्नु हो। हालेलुया। भित्र आनन्द भएर बस्नु हो कि परमप्रभु परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ। आमेन, हालेलुया। किन भन्दा खुसी चाहिँ के हो भन्दै गर्दाखेरि तब पनि तपाईँको सानो कुरा खोसेर लगिन्छ, सानो रिस उठ्दैन, तपाईँको खुसी त्यहीँनिर हराउँछ, त्यहीँनिर नै हराउँछ। तर आनन्द चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई बन्दी बनाएर जाँदै गर्दाखेरि पनि, जब पनि समुद्रमा, तपाईँको जीवनको समुद्रमा बाढी आउँदै गर्दाखेरि पनि तपाईँ आनन्दित रहनुहुन्छ। आमेन, हालेलुया। आनन्द चाहिँ विश्वासको स्टेटमेन्ट हो। स्टेटमेन्ट भनेको के हो? नेपालीमा के भन्छ त्यसलाई? एउटा भनाइ भनौँ न, मलाई एक्ज्याक्टली ट्रान्सलेसन चाहिँ आएन, तर के भन्दै गर्दाखेरि it's a choice, म चाहिँ आनन्द गर्छु। आमेन, हालेलुया। अनि आउँछ वचन डिक्लेरेसन। आजदेखि तपाईँ जब पनि तपाईँ अविश्वासको वचन बोल्न छोडिदिनुहोस्। त्यसले चाहिँ तपाईँलाई केही पनि गर्दैन, केही पनि तपाईँलाई के अरे नाफा ल्याउँदैन। तपाईँको समस्या के छ, तपाईँले विश्वास गरेको मान्छेलाई अथवा आफ्नो पार्टनरलाई अथवा कुनै पनि उयसलाई तपाईँले भन्न सक्नुहुन्छ, केही पनि हुँदैन। तर जे गाउँभरि तपाईँले हल्ला गर्दै दुःख सुनाउँदै हिँड्नु पर्दैन। हालेलुया। हाम्रो नेपालीको के छ, हाम्रो अलिकति थोरै हाम्रो मलाई एकदम दुःख लाग्यो अस्ति भर्खर मात्रै मैले चाल पाएको, संसारको सबैभन्दा लोएस्ट आइक्यू भएको के अरे देश चाहिँ के हो भन्दा नेपाल अरे। म छक्कै भएँ अरे। त्यस्तो हो जस्तो त लाग्थेन, तर पनि अब हो रहेछ। मलाई एकदम दुःख लाग्यो त्यो गर्दै गर्दाखेरि पनि। तर के भन्दै गर्दाखेरि हामी जति पनि हामी क्रिस्चियन जातिहरू छौँ, हामी जति पनि क्रिस्चियन जातिहरू छौँ, हामी चर्च बस्छौँ, दिनैपछि हामी वचन सुन्छौँ। हामी वचन सुन्ने व्यक्तिहरूको चाहिँ के हो भन्ने गर्दाखेरि हाम्रो लाइफ चाहिँ डिफ्रेन्ट हुनुपर्छ, हाम्रो भनाइहरू डिफ्रेन्ट हुनुपर्छ। आमेन। जहिले पनि हाम्रो भनाइहरू, हाम्रो सोचाइहरू चाहिँ परमेश्वरको वचनको आधारमा हुनुपर्छ। हालेलुया। आधारमा हुनुपर्छ। अनि जब पनि हामी आधारमा हुन्छौँ, परमेश्वरको वचनको आधारमा हुन्छ, परमेश्वरले यही नै भन्नुभएको छ कि परमप्रभु परमेश्वरले चाहिँ संसारको ज्ञानीहरूलाई चाहिँ शर्ममा पार्नको लागि चाहिँ उहाँले मूर्खहरूलाई चुन्नुभयो। हालेलुया, आमेन। तपाईँको समस्या चाहिँ तपाईँले गएर सुनाउनु भयो भने चाहिँ नि, स्यामुएल तामाङले भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै राम्रो लाग्यो। खैर अथवा के अरे अरू अरू जातिहरूलाई तपाईँले सुनाउनु भयो भने चाहिँ, अह मेरो यो बिमार छ भनेर सुनाउनु भयो भने चाहिँ उनीहरूले के भन्छ अरे भन्दै गर्दाखेरि चाहिँ गेट वेल सुन, होइन, गेट वेल सुन, अब तपाईँ चाँडै जाति हुनुभएको होस् भनेर त्यसरी भन्छ अरे। अनि हाम्रो नेपालीहरूलाई चाहिँ फेरि तपाईँले मेरो यो समस्या छ, मेरो यो बिमार छ भन्यो भने चाहिँ मेरो बडाउ पनि यही बिमारले मरेको भनेर भन्छ अरे, त्यसरी भन्छ अरे।
हामीले चाहिँ के भन्दै गर्दाखेरि हाम्रो स्टेटमेन्ट, हाम्रो भनाइहरूलाई चाहिँ हामीले एकदमै धेरै चेन्ज गर्न एकदम धेरै आवश्यक छ। हालेलुया। जब पनि तपाईँ परमेश्वरको वचनलाई चाहिँ दिनैपछि तपाईँले डिक्लेयर गर्न थाल्नुहुन्छ, पहिलो कुरो पढ्नु हो, अनि त्यस पछाडि चाहिँ दोस्रो कुरो चाहिँ के अरे आफ्नो जीवनमा डिक्लेयर गर्नु, घोषणा गर्नु हो, अनि त्यस पछाडि चाहिँ तेस्रो कुरो चाहिँ परमेश्वरको वचन अनुसारको बोली चाहिँ हाम्रो बोल्नु आवश्यक छ। हालेलुया। अबदेखि चाहिँ हामीले चाहिँ हाम्रो साथीहरूलाई एउटा विश्वासको वचन बोलौँ। केही कुरा हाम्रो जीवनमा नहुँदै गर्दाखेरि, भएको देख्दै नदेख्दै गर्दाखेरि पनि तपाईँले त्यसलाई गनगन गर्नु अथवा प्रब्लम सुनाउनु भन्दै गर्दाखेरि पनि बरुभन्दा वचन बोल्नुहोस् त्यसमा। आमेन। हालेलुया। किनकि तपाईँले कसैलाई आफ्नो दुःख देखाएर तपाईँको दुःख हल्का हुँदैन। साँच्ची भनेको माफ गर्नु होला, तर हाम्रो मण्डलीमा म विश्वास गर्छु त्यस्तो छैन। तर धेरै जसो ठाउँमा चाहिँ के भन्दै गर्दाखेरि यहाँ भएको घटना उता कहाँको मान्छेले सुनाइदिन्छ। सो भन्नुको मतलब चाहिँ के हो भन्दै गर्दाखेरि हाम्रो एउटा साधारण कुरा चाहिँ हामीले यो एकदमै धेरै सुधार्न एकदम धेरै आवश्यक छ। हालेलुया, हालेलुया। सो तपाईँले आजदेखि चाहिँ प्रब्लम सुनाउनु भन्दै गर्दाखेरि पनि त्यो प्रब्लममा तपाईँले परमेश्वरलाई इन्भाइट गर्नुहोस्, परमेश्वरको वचनद्वारा परमेश्वरलाई इन्भाइट गर्नुहोस्। परमेश्वरले तपाईँलाई अलरेडी अफेन्सिभ मोस्ट पावरफुल शक्ति। अस्ति मैले एक मेरो ज्वाइँसँग बोल्दै थिएँ, त्यहाँदेखि हाम्रो कुरा हुँदै गर्दाखेरि नि एनर्जीको कुरा भयो, अभिषेकको कुरा भयो, अनि त्यहाँदेखि एउटा कुरा आएको थियो त्यहाँनिर, अभिषेक, शक्तिशाली अभिषेक छ हाम्रो जीवनमा छ, परमेश्वरले राखिदिनु भएको एकदमै धेरै शक्तिशाली अभिषेक छ। तर हामीले अभिषेकमा मात्रै चल्ने, त्यहाँदेखि परमेश्वरको वचनदेखि बाहिर चाहिँ जाने त्यस्तो चाहिँ हुनु हुँदैन। किन भन्दै गर्दाखेरि, किनभने कुनै पनि अभिषेक चाहिँ परमेश्वरको वचनभन्दा शक्तिशाली छैन। आमेन। जस्तो सुकै अभिषेक होस्, परमेश्वरको वचनभन्दा शक्तिशाली छैन। हालेलुया। सो जब पनि आजदेखि चाहिँ हामीले चाहिँ एउटा कुरा फेरि पनि सुधारौँ कि पहिलो कुरो त म भन्छु, तपाईँले ट्रस्ट गरेको व्यक्तिलाई तपाईँले आफ्नो प्रब्लम सुनाउनुहुन्छ, केही छैन, अनि ट्रस्ट गरेको व्यक्तिले चाहिँ तपाईँले परमेश्वरको वचन बोलिदिनुहोस् त्यहाँनिर। हालेलुया। गएर फेरि त्यो अर्को ट्रस्ट गरेको मान्छेलाई त्यो ट्रस्ट गरेको मान्छेको प्रब्लम सुनाउने होइन। हालेलुया। ले सुनायो, तपाईँलाई भरोसा गरेर सुनाएको छ, तपाईँले भरोसा गरेर विश्वास गरेर परमेश्वरको वचन बोलिदिनुहोस्, त्यो कुरो त्यहीँनिर नै सिद्धाइदिनुहोस्। हालेलुया। ताकि जब पनि तपाईँले भन्दै गर्दाखेरि मैले तपाईँलाई मात्रै भन्नु खोजेको होइन, त्यो कुरो ममा पनि आउँछ, ममा पनि आउँछ। हालेलुया। अनि जब पनि हामीले चाहिँ हाम्रो समस्यामा अथवा हाम्रो साथीहरूको समस्यामा हामीले परमेश्वरको वचनलाई जब पनि डिक्लेयर गर्छौँ, त्यो चाहिँ हाम्रो अफेन्सिभ पावर हो, शक्तिशाली हो, आक्रमण गर्ने शक्ति हो। अनि यसले चाहिँ हाम्रो जीवनमा विजय निकाल्दछ। हालेलुया, हालेलुया। अनि मलाई लाग्छ मैले दुईटा कुरामा जोड दिएको थिएँ। पहिलो कुरो चाहिँ समस्याको बिचमा पनि हामी धन्यवादी हौँ, अनि अर्को कुरा समस्याको बिचमा हामीले घोषणा गर्न बिर्सिनु हुँदैन। हालेलुया। परमेश्वरको वचन अनुसार, परमेश्वरको वचनमा चाहिँ लेखिएको छ, त्यो कुरा चाहिँ तपाईँले बोल्नुहोस्। आज हामी एकैछिन, हामी परमेश्वरलाई हामी धन्यवाद दिउँ। केही छैन, हामी परमेश्वरलाई हामी धन्यवाद दिउँ। के के को कुरा चाहिँ छ तपाईँको जीवनमा छ, यति धेरै परमेश्वरले काम गर्नुभएको छ, सबै कुराको लागि हामीले तपाईँलाई याद आउँछ, हामी एक मिनट चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिउँ। म भन्छु, तपाईँलाई यो ठाउँमा परमेश्वरले ल्याउनु भएको छ, त्यसको लागि धन्यवाद दिनुहोस्। तपाईँ अहिले यो ठाउँमा बसिरहनु भएको छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा परमेश्वरले धेरै आशिषहरू ल्याउनु भएको छ, त्यो कुरा धन्यवाद दिनुहोस्। तपाईँ जिउँदो हुनुहुन्छ, त्यो कुराको लागि तपाईँ धन्यवाद दिनुहोस्। तपाईँले सास फेरिरहनु भएको छ, धन्यवाद दिनुहोस्। हालेलुया। तपाईँसँग दुईटा खुट्टा छ, कतिजना लाखौँ मान्छेहरू छ जसको दुईटा खुट्टा छैन, परमेश्वरलाई धन्यवाद दिनुहोस्। दुईटा आँखा छ जो राम्रो काम गरिरहेको छ, त्यसको परमेश्वरलाई धन्यवाद दिनुहोस्। यति धेरै हामी परमेश्वरलाई धन्यवाद दिन चाहिँ एकदमै धेरै आवश्यक छ। हालेलुया। अबदेखि भोलि गएर तपाईँले आफ्नो खाँचोमा, आफ्नो समस्यामा तपाईँले गनगन गर्नुको साटो चाहिँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरको वचन घोषणा गर्नुहोस्, अनि त्यहाँदेखि चाहिँ तपाईँको जीवनमा चाहिँ परमप्रभु परमेश्वरको नयाँ परिणाम अथवा परमेश्वरको छापलाई तपाईँले आफ्नो जीवनमा भेटाउन सक्नुहुन्छ। ल हुन्छ, हामी केही सेकेन्ड धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ कि परमप्रभु परमेश्वर तपाईँ अति नै असल हुनुहुन्छ अनि हामी तपाईँ परमेश्वरमा कृतज्ञ छौँ। हामी हाम्रो कृतज्ञता प्रभु हामी तपाईँ परमेश्वरमा त्यसले ओपन गर्दछौँ। तपाईँ परमप्रभु परमेश्वरले हामीलाई एउटा सुन्दरता दिनुभएको छ। तपाईँ परमेश्वरले हामीलाई जीवित राख्नुभएको छ। तपाईँ परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। तपाईँ परमेश्वरले हामीलाई एउटा सुन्दर फ्यामिली दिनुभएको छ। तपाईँ परमप्रभु परमेश्वरले प्रभु अनि हामीलाई सुन्दर साथीहरू दिनुभएको छ। एउटा प्रभु शक्तिशाली मण्डली दिनुभएको छ। परमप्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ परमप्रभु परमेश्वरले हामीलाई बस्नको लागि प्रभु ठाउँ, खानको लागि भोजन, लाउनको लागि लुगा, फेर्नको लागि सास, तपाईँ परमप्रभु परमेश्वर हेर्नको लागि दृष्टि, परमप्रभु सोच्नको लागि दिमाग, परमप्रभु परमेश्वर प्रभु अनि आर्थिकहरू, हरेक कुराहरू परमप्रभु परमेश्वर तपाईँले दिनुभएको छ। प्रभु, अनि आजको दिन चाहिँ प्रभु अनि हामी तपाईँ परमेश्वरमा म कृतज्ञता हुन्छु। म तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद दिँदछु परमप्रभु परमेश्वर तपाईँलाई। आज पवित्र आत्मा परमेश्वर प्रभु अनि मेरो कमजोरीमा म परमप्रभु परमेश्वर तपाईँको वचनलाई घोषणा गर्दछु। तपाईँ परमप्रभु परमेश्वर मेरो बल अनि सामर्थ्य हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वर मेरो इटर्नल स्ट्रेन्थ हुनुहुन्छ। For I am strong, किनभने परमप्रभु परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। तपाईँ मेरो बल, तपाईँ मेरो सामर्थ्य हुनुहुन्छ। परमप्रभु परमेश्वर प्रभु, मेरो खाँचोमा परमप्रभु परमेश्वर, म येशू ख्रीष्टको नाउँमा प्रभु नि म तपाईँको वचन घोषणा गर्छु। तपाईँले सबै मेरो खाँचोहरू लिनु भएको छ। अनि परमप्रभु परमेश्वर ती सबै कुराहरू प्रभु तपाईँ परमेश्वरले भरिपूर्ण पार्नुभएको छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनमा पछि लागेको छ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। म परमप्रभु परमेश्वर प्रभु यहाँ रोगीहरूको बिचमा परमप्रभु परमेश्वर तपाईँको वचनमा म घोषणा गर्दछु, तपाईँले खानुभएको कोर्राको चोटले निको भइसकेको छ। जतिजना परमप्रभु परमेश्वर यस घडी प्रभु नि दुखित अवस्थाबाट भएर गइरहेको छ, अशान्ति भएर गइरहेको छ, अथवा सङ्घर्ष भएर गइरहेको छ, म येशू ख्रीष्टको नाममा परमेश्वर तपाईँको वचनमा म घोषणा गर्दछु, तपाईँ परमप्रभु परमेश्वर प्रभु त्यो व्यक्तिसँग हुनुहुन्छ। तपाईँको शान्ति प्रभु त्यो ठाउँमा छ, त्यो शान्ति त्यो व्यक्तिमा छ। तपाईँ परमेश्वरको आनन्द प्रभु त्यो ठाउँमा छ। म तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद दिँदछु। पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु यो वचनको लागि। म विश्वास गर्दछु कि प्रभु यो वचन परमप्रभु परमेश्वर प्रभु सुन्ने हरेकजना प्रभु नि आज एन्करेज हुनुभएको छ। धन्यवाद दिँदछु परमेश्वर प्रभु, यो वचन तपाईँले मेरो मुखमा हालिदिनु भएको निम्ति प्रभु धन्यवाद दिन्छु। Thank you. सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु प्रभु ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, यो समय आजको लिड गर्नुहुने प्रभुको छोरालाई लिँदै जान चाहन्छु। सबैलाई फेरि पनि जय मसीह। Thank you so much मजाले सुनिदिनु भएकोमा।